यस्तो बवाल देखिएछ। तर यो कलर राम्रो देखिएछ नि हैन?
स्काई ब्लू नेभीमा अलिक छ।
दामी देखियो हैन? फुल कल्पना एयर बसको लोगो यो भयो। सिट यहाँ अशोक लेल्यान्डको ठाउँमा यसको अनि भित्र हेरौँ है त। भित्र चाहिँ हामी यो पनि स्लिपरवाला रहेछ है, भिआइपी नेपाल। यो पहिला पनि देखाएको थिएँ मैले, तर हामी चाहिँ
हो, त्यो सानो हो।
यो त मिनी बस रहेछ, मिनी बस रहेछ। यो चाहिँ एयर सस्पेन्सन पनि होइन, यो चाहिँ पट्टावाला हो। यो चाहिँ mini. Hello what's up guys, welcome to my vlog. आज हामी चाहिँ अशोक लेल्यान्डको सोरुममा छौँ। यहाँ चाहिँ गाडीहरू बनिरहेको छ। यहाँ चाहिँ कल्पना एयर बस चाहिँ यहाँ सर्भिसिङको लागि आएको छ। बनेर भ्याइसकेपछि यो सर्भिसिङ कति भयो के भयो भनेर हेर्न आएको, कस्तो लुक्स छ भनेर है। दामी बनेको छ है। आज हामी चाहिँ कल्पना एयर बस हेर्न आएको छौँ यहाँ सोरुममा अशोक लेल्यान्डको। फाइनल्ली रेडी भइसकेको छ है कल्पना एयर बस ट्याक्क लाएर। Blue beast from pink city Waling Kalpana air bus. यो ट्राभलिङ पार्टनर लेखेको छ, टक्क दामी भएको छ। व्हिल कभर राख्न बाँकी रहेछ। अनि अब हेरौँ है त लुक्स कस्तो भएको छ यो अगाडिको होइन। टक्क भित्र जाऊँ त, हेरौँ त चाहिँ भित्र हेरौँ है। टक्क ड्राइभर बस्ने यहाँ टक्क रेडी भइसकेछ। यो सोरुममा रेडी हुँदैछ सर्भिसको लागि, कन्ट्याक्टको लागि त्यहाँ छ। टक्क अगाडि हेरौँ, अगाडि टक्क जेबी भ्लग लेखेको छ, वालिङ एचसी काठमाडौँ कल्पना एयरबस। टक्क भित्र छिरौँ, साइडको भयो, भित्र छिरौँ त। टक्क भित्र गएर हेर्नुपर्छ। यो ड्राइभर सिट भयो, टक्क पूजासुजा पनि भइसक्यो रहेछ। टक्क स्टिकर हानेर ह्यान्डल स्यान्डल पनि मोडिफाई भइसकेको छ है। ह्यान्डल पनि त्यो अशोक लेल्यान्डको टक्क लगाएर अब भित्र सिट हेरौँ। सिट चाहिँ व्हिल कभर छ यहाँ, यो व्हिल कभर चाहिँ राख्न बाँकी रहेछ, प्लास्टिकको रहेछ, फाइबरको। टक्कै फ्लोरिङ टक्क दामी भएको छ है। हेरौँ टक्क सिटहरू यस्तो बवाल बवाल छ। सिट हेरौँ कस्तो फर्म छ दामी। अनि अब यहाँ भयो स्लिपर, स्लिपरमा टिभी सिभी टक्क टिभी पनि रहेछ, पुरा राखेर रेडी भइसकेछ। टक्क टिभी सिभी राखेर होइन, दुईतिरै स्लिपरमा ठ्याक्क टिभी छ है। टिभी पनि ठुलो छ, अब मुभी हेर्दै जान पाइन्छ है यसमा।
सिट पनि कति कम्फर्ट रहेछ नि त्यसको त। लास्टै कम्फर्ट छ।
कतिवटा खाने सिट टोटल? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 दुना 32 33 34 35 36 37 38 39वटा अट्छ, 39 40 जना।
18 दुना
टक्क यहाँ ए क्लोजिङ ऱ्याक,
36 37 38।
यो पनि हेरौँ है, क्लोजिङ ऱ्याक टक्क यस्तो छ।
40जना रहेछ क्या टोटलमा, 40जना।
40जना अटिने छ, 4जना गरेर होला होइन?
18 दुना 36 भयो होइन,
18 होइन 16 होला क्या।
होइन 17 18, 17 18 छ नि, 18 दुना त 36 भयो, 39वटा।
36 37 भयो, 38 39, 39वटा सिट रहेछ। टक्क खै म यहाँ सिटमा बस्छु है। यो कति लेग स्पेस कति बाँकी रहने रहेछ हेरौँ है। टक्क लाएर मलाई त जति पनि पुग्छ, छोटो मान्छे भएर होला यत्रो ग्याप छ यार। अरे टक्क एसी चाहिँ सेन्ट्रल लाइन एसी छ माथिबाट चाहिँ। यता चाहिँ यो भेन्टहरू चाहिँ यो चाहिँ होइन, यसमा चाहिँ एसीहरू आउँदैन, लाइटहरू चाहिँ छ। एसी चाहिँ माथिबाट आउने हो, एसी भेन्टहरू माथि छ। टक्क central line, central duct AC.
के हो यो?
Space त खुट्टा ठोकिन्न नि हौ जति गरे नि
स्पेस त जति पनि छ।
हामी जत्रो।
यो के हो यो?
त्यो फोल्डिङको लागि गर्दा फोल्डिङ
ए यस्तो, ए
पुरै फोल्डिङ गर्न
ए हो, यति यस्तो कम, ए धेरै कम्फर्ट छ यहाँनिर त।
टक्क सोफामा बसेर जाने हो। यसमा चाहिँ 500 एमएलको पानी अट्ने रहेछ क्या, पुरै पानी चाहिँ अट्दैन ठुलो।
यो लेगको लागि यता भन्छ, यो बेस्ट हुन्थ्यो अझै लेग्स धेरै राम्रो छ हेर्नुहोस्।
टक्क भुइँमा पनि यो रातो उलाएर दामी भएर रहेछ टक्कै, यस्तो दामी भएर।
यो पनि राम्रो रहेछ, यो टक्क लोगोसँग होइन।
कल्पना एयर बसको लोगो लोगो यो भयो। सिट पनि बवाल बवाल छन्। अब यो रेडी भएको छ बजारमा जानलाई होइन।
कम्फर्ट छ सिटमा। सबभन्दा दामी त्यो
एसी कतिको आउँछ भन्ने कुरा हो। यो क्लोजिङ ऱ्याक त फट्ट प्लेनको जस्तो छ क्या,
आउँछ। यो यस्तो भएपछि त दामी भइहाल्यो नि त।
सेम प्लेनको जस्तो।
एसी राम्रो आउँछ।
प्लेनमा उसले यस्तो यस्तो गराउँदै आउँदा झार्दै झार्दै आउँछ नि त। ट्याक्क लाएर यहाँ एउटा सिट पनि भएछ यो अब कन्ट्र्याक्टरहरू बस्नुलाई। यहाँ पनि पछाडि बस्नलाई भयो। यहाँ चाहिँ यो ड्राइभर सिट भयो। टक्कै पूजासुजा पनि भइसकेको रहेछ।
यो कल्पना एयर बसको त्यो स्टिकर बनाएर टाँस्नुपर्छ ह्यान्डलमा, राम्रो हुन्छ।
यहाँ अशोक लेल्यान्डको ठाउँमा आफ्नो लोगो राख्ने होइन। सिसी क्यामेरा नि रेडी भइसकेको छ। सिसी क्यामेरा टक्क बस टाइम भयो होइन। अब बाहिर जाऊँ न, बाहिर हेरौँ न एक राउन्ड हानौँ त। यहाँ चाहिँ सर्भिसिङ हुँदैछ, यो रम्बादेवी बसको सर्भिसिङ हुँदै रहेछ। टक्क पछाडिको लुक्स चाहिँ यस्तो छ है। टक्क कल्पना एयर बस फुल या दामी देखियो होइन।
यो एलइडी लाइट कस्तो अरिक देखियो।
Full central duct air conditioner on fit अरे फिट गल्याङ काठमाडौँ, गल्याङ वालिङ काठमाडौँ जेबी भ्लग। यस्तो बवाल देखिएछ। तर यो कलर राम्रो देखिएछ नि होइन,
स्काई ब्लू नेभीमा अरिक छ।
यस्तो दामी देखिएछ।
Private zone.
ल है त कल्पना बसे यो, तर स्टिकर हान्दा ओर्दा यताउति सब गर्दा चाहिँ बवाल देखिएको छ है। यस्तो दामी देखिएको छ। यो चाहिँ टक्क देवदर्शन सुपर एसी पनि रहेछ। यो पनि अशोक लेल्यान्डको यहाँ सर्भिसिङको लागि आयो होला। देवदर्शन एसी। यो चाहिँ ढोका चाहिँ बन्द छ। यता बाहिरको लुक्स हेरौँ अब। देवदर्शन छ, अर्को कुन रहेछ? देवदर्शन छ, अर्को पनि देवदर्शनै रहेछ। यो चाहिँ सर्भिसिङको लागि आयो होला। यो चाहिँ देवदर्शन भयो। यो चाहिँ रम्बादेवी दर्शन रहेछ।
नयाँ चाहियो भने पनि यहाँ छन् होइन त्यो।
त्यो नयाँ चाहियो भने पनि चेसिस आइसकेको रहेछ है तिनवटा। त्यस्तो बसहरू चाहिँ यस्तो भन्छ है लास्टमा फाइनल चाहिँ। भिआइपी नेपालको पनि सर्भिसिङ हुँदै रहेछ। भिआइपी नेपाल पनि हेरेर जाऊँ न। यस्तो दामी बन्दैछ यी भिआइपी नेपाल त बनिसकेको, अब सर्भिसिङको लागि आयो भएर यो नयाँ बनेको हो, यो पनि पुरानो वाला होइन। यसको नि भित्र हेरौँ है त, भित्र कस्तो छ भिआइपी नेपाल। लोगो चाहिँ खतरा होइन, country of nature VIP Nepal sticker चाहिँ सर्भिसिङ हुँदैछ। हेरौँ न यसलाई नि, दामी बनेको दामी। सिटहरू टक्क सोफा सिट, यो चाहिँ राम्रो रहेछ। सिटको यतापट्टि अलिकति ठुलो भाग भयो भने चाहिँ मान्छे खस्दैन। यो चाहिँ दामी। यो पनि स्लिपरवाला रहेछ है भिआइपी नेपाल। यो पहिला पनि देखाएको थिएँ मैले, तर यो चाहिँ पहिला स्लिपरवाला थिएन क्या, यो चाहिँ स्लिपरवाला हो। यसमा चाहिँ टिभी नरहेछ, तर टिभी नराखेको पनि ठिकै हो, खुट्टाले छोइन्छ, खुट्टाले फुटालिदिन पनि सक्छन्। कोही यहाँ रक्सी खाएको मान्छेको भर हुँदैन। यसमा नि क्लोजिङ ऱ्याक छ, फ्यान छ, ट्याक्क 2x2 sofa seat, अनि ट्याक्क त्यहाँ टिभी, सिसी क्यामेरा, माथि भेन्टिलेसनको लागि ऊ पनि रहेछ। यो पनि भर्खर बनेर निस्केको हो, त्यो सँगसँगै बनेर निस्केको हो त्यो कल्पना एयर बस र यो चाहिँ सर्भिसिङ हुँदैछ। यो पनि पूजा भएछ, सर्भिसिङ हुँदैछ। अब टाढाबाट हेरौँ है त भिआइपी नेपाल। यो पनि रेडी छ अब बजारमा जानलाई। पहिला तिनवटा निस्केछ क्या, अहिले अब यो तिनवटा निस्केछ होला, छवटा भिआइपी नेपाल रेडी छ जानको लागि। अनि नेपथ्य पनि छ, उता चेसिस पनि छ तिनवटा नयाँ बसकै अशोक लेल्यान्डको। यता जाऊँ, त्यो हेरेर जाऊँ यसो चेसिस हेरेर जाऊँ न। यहाँ चाहिँ नयाँ बसको चेसिस छ। अब यस्तो चाहिँ यस्तो लगाएर त्यस्तो बन्छ, तर यो मिनी बस रहेछ क्या, सानो हो के अरे।
हामी चाहिँ
हो, त्यो सानो हो।
यो त मिनी बस रहेछ, मिनी बस रहेछ। यो चाहिँ एयर सस्पेन्सन पनि होइन, यो चाहिँ पट्टावाला हो। यो चाहिँ मिनी बस रहेछ है, तिनवटा छ मिनी बस। यो चाहिँ अशोक लेल्यान्डको सोरुम भयो। यहाँ भिआइपी नेपाल कल्पना एयर बस त्यतातिर सर्भिसिङ हुँदैछ। ल त ल, आजलाई भिडियो यति भयो है त साथीहरू। ल यो कल्पना एयर बस त्यतो छ।
Don't forget to subscribe.